आज चाहिँ दसैँको 5th day, all फ्यामिलीलाई इन्भाइट गरेको छौँ लन्चको लागि। हिजो बेलुकादेखि थाकेर केही छैन, बिहानदेखि हाफ मैले पकाइसकेर यहाँ हस्बेन्ड चाहिँ अझै प्रिपेयर गर्दै हुनुहुन्छ। हेलो, के को पालो भयो अब? पनिर पकौडा, यो भेजिटेरियनहरूलाई होइन। हस्बेन्ड पनि एकदम बिजी हुनुहुन्छ आज बिहानदेखि है। यस्तो
पनि अरे, पनि भनेको त सन्डे हुने, म त रेगुलर हो त्यो हो।
अनि स्यालेड हो यो, चिकन खानेलाई चिकन, बफ खानेलाई बफ। हाम्रोमा पोर्क चाहिँ पाक्दैन। सो गाइस त्यही हो, अब चाहिँ अलमोस्ट हाफ रेडी भइसकेको छ भने हाफ चाहिँ अझै प्रिपेयर नै हुँदैछ। गेस्टहरू अहिलेसम्म एकजना आइपुग्नु भएको छैन, हामीले चाहिँ 10 बजेको टाइम दिएको थियौँ। त्यही हो गाइस, आज चाहिँ हाम्रोमा बब्बाल चाहिँ दसैँको पार्टी छ। सो इन्जोय गर्नु चाहिँ हामीसँगै हजुरहरू पनि।
सो अलमोस्ट मैले चाहिँ कुकिङ गरिसकेँ। यता मेरो असिस्टेन्टको चाहिँ मचाल्सीको काम, उता सिनियर मचाल्सीमा हालिदिएको छु मैले। के छ सबै निट एन्ड क्लिन छ सबै? ए बहिनी यो सबै सफा गर यो।
हेलो, welcome. दसैँ जस्तै भएर आइसक्यो।
अनि this is उयो नि त नि दसैँकै लाइक ट्रिट, त्यही भएर we just got dressed up and came.
Snacks चाहिँ सब रेडी भइसक्यो। लु बुहारी सर्भ गरेर चाहिँ ठुल्ठुलो चम्ची भएको धमुवा आन्टीहरूलाई दिउँ, किनभने स्पुनको सर्टेज भयो यहाँनिर। यो चाहिँ भेजको लागि
भेज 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 आमामा स्पुन यार भेजीलाई
दामी देखिरहेको। सेकेन्ड लट चाहिँ पुरा रोशनले आएर हेल्प गर्दैछ हाम्रो घरको। तर हाम्रो म कस्तो प्राउड गर्छु कि हाम्रो घरको छोराहरू चाहिँ सबै काम गर्ने छ होइन। अनि त्यही भएर म त फ्रेन्डहरूलाई पनि सुनाउँछु अनि कस्तो प्राउड फिल हुन्छ भन्नुहुन्छ। सो अलमोस्ट सबैजना आइसक्नुभयो, एक लट सकिसक्यो, रोस्ट पाक्दैछ। यो मेरो मही, सबैजना आइसक्नुभयो। साइना दाई अनि अभय, आवर्तन। मिठो अझै पायो हो र भेज हो, अब के त मिठो भन्नै पर्यो।
बफ हो क्या मेन चाहिँ यहाँ।
दाइ
चिउरा पनि हाल्नु खानुहुन्छ भेना चिउरा? हजुरलाई दिदी चिउरा खानुहुन्छ? अहिले खाना फेरि खाइँदैन भनेर चिउरै हालिनँ। ल मिठो मानेर खाइदिनु होला सबैजनाले, मिठो मानेर खाइदिउ ल।
त्यो के को दबाई? ग्यास्ट्रिकको
यो त म
होइन त, पछाडिको रातो ट्याब्लेट। आइफोनको पछाडि रातो ट्याब्लेट हो।
यो नि यो अहिलेको उयो हो क्या, ट्रेन्डमा छ क्या, टक्क ग्लासमा टाँस्ने अनि सेल्फी खिच्ने हो क्या यो।
आइफोन नहुँदाखेरि के छ र अब?
अँ दुई दुईवटा आइफोन छ फेरि जसको चाहिँ।
एकपल्ट छुको 500 रुपियाँ तिर्नु
बुहारी कस्तो छ खाना? मिठो मानेर खाइदेऊ, खाना खानुपर्छ होइन पक्का। चुम्की खोइ तिम्रो
उयो खाँदैछु टिस्यु पेपर।
कस्तो भयो?
दामी भयो।
सो योमा चाहिँ अन डिमान्ड अफ मेरो बाङ्गे बजार, यसमा चाहिँ खुजुरा नोट छ अनि म एक्सचेन्ज गर्दैछु।
भलग हुँदैछ, vlog vlog.
अनि उयो हो होइन, यो चाहिँ
Money transaction is happening.
यो त दसैँको सफा नोट साट्ने कार्यक्रम हुँदैछ।
हेर यहाँ
एक हातले देला, एक हातले लेला।
फेरि यो फ्रीमा दिएको भनेर होला होइन। हाम्रै दक्षिणा हो।
हाम्रै हो त्यो।
अझै छ, अझै छ।
सक्यो अब पार्टी, अब सबैजनाको जाने टाइम भइसक्यो। Bye bye. म बाहिर लगेर बसेर सबै मसाउँछु भनेको, यिनीहरूले सब भाँडा पनि क्लिन गरिदियो भनेपछि म डन भएँ आज यहाँको। भाँडासाँडा मखाइदिइसकेपछि त मेरो कामै भएन। सो अब म चाहिँ जाँदैछु बजार यिनीहरूसँग, तर थाहा छैन यिनीहरू कतिखेर रेडी भइसक्छ भनेर। भएन
चोकतिर केटा हो, चोकतिर।
पुरा दसैँको सपिङ गर्नु। यिनीहरूले त अलरेडी मेरो घरबाटै प्लेट क्लिक उठाइसक्यो, कपडा पनि उठाइसक्यो। अनि कस्तो दामी वेदर क्या आमामा। खै कस्तो देख्यो अरे?
बनाउँछ क्या कपाल जोगी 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 जस्तै।
कस्तो दामी दिएको उता ब्याकग्राउन्ड। आए भ्लग आयो, भ्लग आयो है।
आइसक्रिम खाइसक्यौँ हामीले चाहिँ, घुमन्ते भइरहेछौँ आज। एकदमै गर्मी भएर यिनीहरू चाहिँ एसीमा बस्छ, तर हामी चाहिँ गर्मीलाई गर्मीले काट्छ भनेर ओपनमा बस्छौँ। आज हाम्रो पार्टीमा डेजर्ट बिर्सेछ होइन, त्यो भएर चाहिँ मैले यहाँनिर यिनीहरूलाई आइसक्रिम खुवाउनु लिएर आएको डेजर्टमा।
डेजर्टमा ल
Don't forget to look our TikTok and like, comment and subscribe.
आमामा खतरा गएको छ होइन त।
Follow.
ल्याउँदा उसले त कहीँ छोड्दैन क्या।
No, ice cream खानु।
आजको रहल पहल श्रीमानले सक्दै हुनुहुन्छ। दामीको मौसम छ, राति पनि कस्तो राम्रो देख्ने कि।
भाइ नहेर न यार, अब त भयो त।
सो गाइज, आजको भ्लग चाहिँ मेरो यहीँ इन्ड हुँदैछ।